असार 15 को भव्य रूपमा मनाएर उहाँहरू निस्किराख्नु भएको छ।
गोकर्णेश्वर नगरपालिकामा विकास र समृद्धिको कृषि क्रान्तिको जग बलियो बनाउनु पर्छ, किसानहरूलाई सक्षम बनाउनु पर्छ र किसानहरूलाई अत्याधुनिक प्रविधिमा लिएर जानुपर्छ। अब हाम्रो देश नेपाल भनेको कृषि क्रान्तिको जग बलियो बनाउने किसानहरूको देश हो यो। आज घर घरमा, खेत खेतमा आज रोपाई भइराखेको छ। किन हाम्रो देशमा कृषिमा आत्मनिर्भरता चाहिन्छ चाहिँदैन? हाम्रो देशको किसानले रोपेको छ नि धानले हामी यो देशमा वर्षभरि खान्छौँ, हो कि होइन? त्यसैले खाद्यान्नमा नेपाल आत्मनिर्भरतातिर जानुपर्छ पर्दैन? म भन्छु अब हाम्रो देशको किसानले रोपेको चामलले नेपाल आत्मनिर्भर हुनुपर्छ। अब हामीले उत्पादन गरेको चामल छ नि, अब हामीले मात्र होइन भारतमा विश्वमा निर्यात हुनुपर्छ। त्यो अभियानमा नेपाल लाग्नुपर्छ पर्दैन? हामीले चामल आयात गर्ने होइन, अब नेपाली किसानले रोपेको धानबाट उत्पादित चामललाई हामीले आत्मनिर्भरतातिर लिएर जानुपर्छ। त्यसैले म जय किसान किन भनिरहेको छु, म पनि किसानको छोरो हो, मैले पनि हलो जोतेको छु। त्यसैले आज तपाईँहरूसँग हलो जोत्दै आज गीत गाउँदै धान रोप्न आएको छु। म लामो भाषण गर्न चाहन्न। म चन्द्रमणि गौतम र कमल सरगमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो देशको लोक संस्कृतिको रक्षाको लागि उहाँले खेलेको भूमिका कुनै पनि नेपालीले बिर्सन सक्दैन। उहाँहरू दुवैलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। बद्री पङ्गेरीजी, राजुजी नेपालको लोक भाषा र लोक संस्कृतिका एकजना हस्ती हो, महानायक हो। उहाँहरू दुवैलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र नेपालको लोक भाषा लोक संस्कृतिलाई यो देशमा मात्रै विश्वमा चिनाउनुको कृष्ण खरेल, कृष्ण खरेलजीलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। किसानहरूले छ नि आज खेत रोप्न पाउनुपर्छ। किसानहरूको चाहना छ खेतबारी बाँझो नहोस्, खेतबारी हामीले बाँझो राख्नु हुँदैन। अब म पनि गाउँ फर्कँदैछु, धादिङको ज्यामरुक जाँदैछु खेत रोप्न र आफ्नो बारीलाई तपाईँलाई थाहा छ अब हराभरा बनाउनको लागि अब काम गर्ने हो। त्यसैले तपाईँहरू सबैलाई अभिनन्दन गर्दै जय किसान, नमस्ते।
कारणले गर्दाखेरि हरेक सांस्कृतिक हरेक समुदायसँग सम्बन्धित सांस्कृतिक
सबको जय होस्, कल्याण होस्, मङ्गल होस्, हाम्रो किसानको जय होस्, हाम्रो ऋषि धमला सरको पनि जय होस्,
सबैको जय होस्, किसानको जय होस्, जय किसान, जय किसान।
यहाँको पनि जय होस्, जय होस्, ह्याप्पी होस्। हजुर लगायत हजुरको सम्पूर्ण परिवार।
प्रविधिबाट रोपाइँ गर्न पाउनुपर्छ, कृषिमा हामीले फड्को मार्नुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ। देशमा विकास र समृद्धिको यात्रा भनेको कृषिबाट मात्रै सम्भव छ। उत्पादनमा जोड दिनुपर्छ। हामी उत्पादनमा जोड दिएका छैनौँ, हामीले उत्पादन गर्न सकेका छैनौँ। त्यसैले उत्पादनमा जोड दिने, किसानहरूलाई विशेष रूपमा हामीले अगाडि बढाउने, किसानहरूलाई सेवा सुविधा दिने, सहुलियतमा ऋण दिने, सहुलियतमा ऋण दिने। लानी हामी धान रोप्न सबैजना लिएर जाने, सबैजना किसानको माग पुरा गर्छु, म किसानलाई सपोर्ट गर्छु, किसान भएर आफै काम गर्छु।
ह्याप्पी असार।
अहिलेको कृषि मन्त्रीलाई के भन्न चाहनुहुन्छ? कृषि मन्त्रीज्यू, ह्याप्पी असार 15। कृषि मन्त्रीलाई भन्न चाहन्छु, अब मल र बिउ ल्याउँ, किसानहरूलाई छ नि सेवा सुविधा दिउँ।
विद्यार्थीहरू लगायतको एउटा खेतको गरामा कृषि धान दिवस असार 15 मनाइँदैछ। देशको विभिन्न ठाउँमा देशको 77 जिल्लाको विभिन्न ठाउँमा जग्गा बाँझो छ, गरामा भएभरको सबै मान्छे बसेर रोपाइँ गर्ने कार्यक्रम छ र यसैलाई हामीले धान दिवस भनेर मनाइँदैछौँ।
ऋषि धमला दाइले अहिले भर्खरै रोप्दै हुनुहुन्छ है साथीहरू। ट्र्याक्टरै बन्द भएछ क्या।
मुक्त बनाऊ र किसानहरूको लागि काम गरौँ र किसानहरूलाई विशेष अब लोनको व्यवस्था गरौँ। मेरो आग्रह छ। अब म पनि गाउँ फर्कन्छु र म पनि अब ज्यामुरुङ फर्केर काम गर्छु, एउटा किसानकै रूपमा काम गर्छु र उत्पादनमा जोड दिन्छु र यो देशलाई सम्पन्न बनाउनुपर्छ, उत्पादनमा जोड दिनुपर्छ र हामी उत्पादन गरेर नेपालीहरूले अब धान चामल खाद्यान्न छ नि, अब आफै
यति बेला चाहिँ ऋषि धमलाकी पत्नी एलिजा गौतमजीले चाहिँ धान रोप्दै गर्नु। ल धान रोप्दै गरौँ है, ल रोपेको धान नबिगारौँ, हिलो नछापौँ है, हिलो नछापौँ।
देख्न सक्नुहुन्छ ऋषि धमलाको अवस्था यहाँ देखिरहनु भएको छ। खेतमा डुबिसक्नु भएको छ, हिलोमा फसिसक्नु भएको छ र बाउसे गरिरहनु भएको छ। ऋषि धमला बाउसे गरिरहनु भएको छ। एलिजा गौतम उहाँकी धर्मपत्नी एलिजा गौतम
भाउजूले रोप्ने, दाइले चाहिँ बाउसे गर्ने।
दाइले रोपाई, भाउजूले आँखामा के परेको छ? धान रोपिरहनु भएको छ। के भन्नुहुन्छ, के
ल दाइ र भाउजूले खेत रोपेर जानुभएको छ, धान स्याहार्न पक्कै पनि आउनुहुन्छ होला।
असार 15 को भव्य रूपमा मनाएर उहाँहरू निस्किराख्नु भएको छ।
दाइ अब धान रोपाइ गरेर आउनुभयो, यो गाडी त मैलो भयो नि त अब।
होइन होस्, म किसानको मान्छे हो, किसानको लागि काम गरेको मान्छे हो।
हजुर।
जहिले पनि कृषि प्रधान देश नेपालको किसानहरूले सेवा सुविधा पाउनुपर्छ भनेर लडेको मान्छे हो। कृषि क्रान्तिमा लाग्नुपर्छ भनेर जनताहरूलाई चाहिँ प्रोत्साहन गरेको मान्छे हो। मेरो सञ्चार जगतबाट, सञ्चार क्षेत्रबाट मैले के भनेको थिएँ भने देशलाई कृषि क्रान्तिमा लिएर जानुपर्छ। अब देश कृषि क्रान्तिमा अगाडि बढ्नुपर्छ। देशमा किसानहरूले मल बिउ पाउनुपर्छ।
तपाईँ त लामो समय बस्नु भएन नि खेतबारीमा, एकैचोटि निस्किदिनु निस्किहाल्नु किन?
होइन, मैले सबै काम गरेँ, किसानहरूले गर्नुपर्ने कामहरू गरेँ, रोपेँ, हिँडेँ। नमस्कार।
हस् ल।
भाउजू अब यो हिले, भाउजू यो हिले गाडीमा बस्दा गाडी फोहोर भयो नि त।
भाउजू।
अब
ठिकै छ, बाई, ह्याप्पी असार 15। हजुर
यो गाडी फोहोर भयो नि त अब हजुरको त यो।
होइन, ठिकै छ, सफा गर्नुपर्छ, पखाल्नुपर्छ घरमा गएर। हस् ल, सबैजनालाई ह्याप्पी असार 15।